एउटी भएको छोरी पनि डिप्रेसनमा गएको छ। ए भगवान, मैले जीवन कस्तो पाएको छ।
हे भगवान, मैले जीवन कस्तो पाएको छ। घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको भरै, रमाइलो कहाँ छ र आमा बिनाको। हे चेली कैलाई गीत बन्याछन्, चेली कैलाई कविता, चेली कैलाई गीत बन्याछन्, चेली कैलाई कविता, छुट्ने बेला भइगो अब नरौ सबिता, छुट्ने बेला भइगो अब नरौ सबिता। घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको। घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको भरै, रमाइलो कहाँ छ र आमा बिनाको, रमाइलो कहाँ छ र आमा बिनाको।
हे किन पीडा हुन्न होला पुरुषलाई नि नारी झैँ, किन पीडा हुन्न होला पुरुषलाई नि नारी झैँ, नारीहरूलाई आज जीवन भएछ भारी झैँ,
नारीहरूलाई आज जीवन भएछ भारी झैँ। घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको। घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको, रमाइलो कहाँ छ र आमा बिनाको, रमाइलो कहाँ छ र आमा बिनाको, रमाइलो कहाँ छ र आमा बिनाको।
घुम्दै तीज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको। यो हामीले नै सिर्जना गरेको परार सालको तीज गीत, जसको सङ्गीत संयोजन गर्नुभएको थियो आदरणीय दाई झलक सङ्गीतमज्यूले। अहिले दाई आफ्नो परिस्थितिले गर्दा अस्ट्रेलियामा हुनुहुन्छ। यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु। संयोगले उहाँको श्रीमती आदरणीय भाउजू गीता रसाइली यहीँ हुनुहुन्छ। भाउजूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो श्रृङ्खलामा अग्रज गायिका आदरणीय दिदी देवकला बस्नेतज्यू, त्यसै गरी हाम्रो यशोदा केसी दिदी, खुमा घरती दिदी, केसरी दिदी, मिना दिदी लगायत हामी समकालीन जति पनि छौँ, साँच्चै भन्यो भने यो हामीले गाएका गीतबाट व्यक्त गरिएका पीडा त केही पनि होइनन्। अझ योभन्दा कति धेरै पीडामा मान्छेहरू गुज्रिरहेका छन्। कति चेलीबेटी दिदीहरू बहिनीहरू चाहिँ हामीले गाएको भन्दा अझ धेरै पीडामा दिन रातहरू काटिरहनु भएको छ। वास्तवमै छोरी मान्छेको जिन्दगी कल्पना गरेको भन्दा पनि अझ धेरै दयनीय, अझ धेरै कठिनाइयुक्त छ। त्यो हामी भोग्नेलाई मात्रै थाहा छ। आजको यो श्रृङ्खला प्रस्तुत गरिरहँदाखेरि साथ दिनुहुने, गाएर साथ दिनुहुने सम्पूर्ण कलाकार दिदीबहिनीहरू, बजाएर साथ दिनुहुने सम्पूर्ण दाजुभाइहरू, त्यसै गरी हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले गाएको जस्तै यहाँहरू कसैको जीवनमा पनि नपरोस् भन्ने चाहना राखेका छौँ। आफ्नो मौलिक चाडपर्वलाई झल्काउने खालको गीत प्रस्तुत गर्दाखेरि हामी कतै रुन पुग्यौँ, कतै हाँस्न पुग्यौँ। यो कुराहरूलाई यहाँहरूले गीतमा बहकिएको सम्झेर क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै आगामी श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार। जय गीत, जय सङ्गीत।